Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई स्वागत छ हाम्रो यो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ कम्पलसरी म्याथमेटिक्सको ग्रेड 10 को है, फेरि ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्सको चाहिँ अल्जेब्रा भन्ने पोर्सन पढिरहेको छौँ र अल्जेब्रामा चाहिँ हामी अल्जेब्रिक फ्र्याक्सन भन्ने च्याप्टर पढिरहेको छौँ है। अल्जेब्रिक फ्र्याक्सनमा चाहिँ हामीले लङ क्वेसन एन्सरहरू प्र्याक्टिस गर्दैछौँ। लङ क्वेसन एन्सरमा चाहिँ योभन्दा अगाडिको सिरिजमा हामीले यो क्वेसनहरू सल्भ गरेको थियौँ। हामीले क्यालकुलेटर चलाउन पनि सिकेको थियौँ है योभन्दा अगाडि, चेक गर्न सक्नुहुन्छ भिडियो। ल यो भयो। अनि आज चाहिँ हामी के गर्छौँ भनेर हेरौँ। गर्ने त यही हो, लङ क्वेसन एन्सर नै हो, अलिकति नयाँ मोडलको छ यो चाहिँ, अलिकति भिन्न छ। हामी के के हुन्छ एकचोटि हेरौँ न त क्वेसन सल्भ गरेर। ल म क्वेसन लेख्छु है त पहिला। ल हेर्नुहोस् है, यहाँनिर के भनेको छ भन्दाखेरि यहाँनिर भन्दैछ कि a plus 2 by 1 plus a plus a square minus a minus 2 by 1 minus a plus a square minus 2a square by 1 plus a square plus a4। एकदमै दामी क्वेसन हो यो त। यो क्वेसन सल्भ गर्ने चाहिँ तरिका हुन्छ है, त्यो एउटा ठ्याक्क कन्सेप्ट हुन्छ, त्यो कन्सेप्ट याद गरेर गरियो भने यो क्वेसन सल्भ गर्न गाह्रो चाहिँ छैन है। ल त्यो भनेको चाहिँ के हो भन्दाखेरि यो क्वेसनमा चाहिँ हेर्नुहोस् है, हामीले यसलाई सिम्प्लिफाई गर्नुपर्ने हो। A plus 2 by 1 plus a plus a square, यहाँनिर हल्का ग्रुपिङ गर्नुपर्ने हुन्छ, त्यही ग्रुपिङ चाहिँ म तपाईँहरूलाई देखाउँछु है। प्लस ए स्क्वायर अनि 2a square by 1 plus a square plus a four, यो भयो है। अब यहाँनिर के के गर्न सकिन्छ भन्ने कुरा हेरौँ एकचोटि। यसमा चाहिँ 1 प्लस यस्तो गरौँ न त, पहिला यसको र यसको काम गरौँ। के गरिदिउँ भन्दा क्रस मल्टिप्लाई हानिदिउँ। ल क्रस मल्टिप्लाई हानौँ त के हुन्छ, क्रस मल्टिप्लाई गरियो भने यसरी मल्टिप्लाई गर्ने र यो एक आपसमा पनि मल्टिप्लाई हुन्छ है। यो भनेको के हुने भयो त, यो भनेको a plus 2 1 minus a plus 2 कि 1 2 नै रहेछ। ल ए प्लस 2 अनि प्लस ए स्क्वायर यो भयो। अनि यो पनि उतापट्टि गएर मल्टिप्लाई हुने हो, यो पनि 1 plus a plus a square भयो। तलपट्टि चाहिँ के भयो, एक आपसमा मल्टिप्लाई हुन्छ भनेपछि प्लस ए स्क्वायर यो भयो, अनि 1 minus a plus a square यो भयो। बाँकी रहेको यताको कुरा त छँदैछ, 2a square by 1 plus a square plus a four। यो भइसके पछाडि अब मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गर्दा कसरी गर्ने हो, यसले यसलाई, यसले यसलाई, यसले यसलाई पनि तिनटैलाई मल्टिप्लाई गर्ने। त्यसै गरी यसले यसलाई, यसलाई र यसलाई तिनटैलाई मल्टिप्लाई गर्ने। यसले यसलाई, यसलाई र यसलाई, त्यसै गरी यसले पनि यसलाई, यसलाई र यसलाई तिनटैलाई मल्टिप्लाई गर्ने। ल मल्टिप्लाई गर्नुहोस् त पहिला। मल्टिप्लाई गर्दाखेरि चाहिँ यो भनेको के के हुने भयो त, अनि यो पनि यिनीहरूको पनि हामीले यसको चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि 1 प्लस ए र 1 माइनस ए, ल हेर्नुहोस् है, यहाँनिर हल्का ग्रुपिङ गर्ने भनेको थिएँ नि मैले, हो त्यो कन्सेप्ट चाहिँ बुझाउँछु है। यति भागलाई चाहिँ एकछिनको लागि एउटै युनिट हो भन्ने सम्झिनुहोस्, अथवा मैले लेख्दाखेरि यसरी लेखेँ ल, 1 plus a square plus a बनाएँ है। खासमा कुरा के थियो, 1 plus a plus a square थियो, मैले यो एलाई यता ल्याएको मात्रै हो है, यहीँ पछाडि आयो। त्यसै गरी यसमा चाहिँ मैले के गरेँ, 1 plus a square minus a गरेँ। अब एकछिनको लागि यतिलाई तपाईँहरूले एउटा केही सम्झिनुहोस् अनि हेर्नुहोस्, यहाँनिर प्लस छ, यहाँनिर माइनस छ, अरू कुरा एउटै छ। A plus b a minus बीको फर्ममा गयो, a plus b a minus बीको फर्ममा गयो भने पछाडि अब हामीले के गर्न सकिन्छ त, यहाँनिर यहाँनिर चाहिँ अब पहिला मल्टिप्लाई नै गरौँ है, माथिको मल्टिप्लाई गरौँ, तल के गर्ने भन्ने कुरा म देखाउँछु। 1 times a times 1 a minus a square plus a cube plus 2 minus 2a plus 2a square minus bracket नखोल्ने है एकछिन, ए अनि ए र 1 गर्दाखेरि ए, ए गर्दाखेरि a square plus a cube minus 2 minus 2a square 2a पहिला 2a अनि माइनस 2a square bracket छँदैछ। तलपट्टिको हेर्नुहोस् त, a plus b a minus b भनेको के हो? A square minus b square। ल मानिलिउँ एकछिन यो बी हो रे, ल यो भाग भनेको बी हो रे, यो बी भयो भने b plus a b minus a जस्तो भएन भनेपछि के लेख्नु पर्यो? B square minus a square लेख्नु पर्यो। हो, त्यसरी नै मिलाएर लेख्ने हो कि ग्रुपिङको कुरा बुझ्नुभयो नि। 1 प्लस ए को ए स्क्वायरको स्क्वायर माइनस ए को स्क्वायर हुने रहेछ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यता बाँकी रहेको कुरा लेख्नु पर्यो, by 1 plus a square plus a four, यो भयो है। ल अब चाहिँ यहाँनिर हेरौँ त, केही न केही त आउँछ होला। यो ए र योको काम गर्दाखेरि कति आयो? माइनस ए आयो। यसको र यसको काम गर्दाखेरि माइनस ए स्क्वायर आयो, plus a cube plus 2, यति चाहिँ आयो है। यति आयो। अब यो माइनसले खोल्नुहोस् त, माइनसले ब्राकेट खोल्दाखेरि साइनहरू चेन्ज हुन्छ, कुरा बुझ्नु पर्यो है। र साइनहरू चेन्ज हुन्छ है। यो भनेपछि प्लस माइनस माइनस ए भइहाल्यो, minus a minus a square minus a cube अनि plus 2 plus 2a plus 2a square divided by 1 plus ए को होल स्क्वायर भनेपछि 1 square plus 2a square 2a square plus a four minus a square minus 2a square by 1 plus a square plus a four। ल अब यहाँनिर काम गरौँ त, 2a minus ए यो काटियो, किनकि यो प्लस यो गर्दाखेरि माइनस 2a हुन्थ्यो, माइनस 2a र प्लस 2a दुइटै सकिन्थ्यो। यो गयो, मैले यो गएकोहरूलाई उडाइदिएँ है। ल अब बाँकी रह्यो, अब बाँकी रहेको भनेको 2a square minus a square minus a square, यो दुइटा भएको भए के हुन्थ्यो? माइनस 2a square हुन्थ्यो र यो र यो काटिन्थ्यो, भनेपछि यो पनि फालिदिएँ मैले, यो पनि गयो। ल यो भयो। अब बाँकी रह्यो ए क्युब ए क्युब, माइनस र प्लस भयो, यो पनि गयो। ल अब प्लस टू प्लस टू भनेको फोर भयो, फोर बाई, अब हेर्नुहोस् त यो गर्दाखेरि के हुन्छ, यो दुइटाको काम गर्दाखेरि के हुन्छ? 1 plus a square plus a four minus 2a square by 1 plus a square plus a four। ठ्याक्कै अगाडिकै जस्तै फर्मेटमा चाहिँ पुगेको छ है, अगाडिको जस्तै फर्मेटमा पुगेको छ। अब यसलाई हामीले सल्भ गऱ्यौँ भने क्वेसन चाहिँ ठ्याक्कै सकिन्छ है। ल एकचोटि त प्लस आयो, प्लस आयो भनेपछि त यहाँनिर के भयो? एउटै छ नि है, डिनोमिनेटर एउटै छ है। एउटै डिनोमिनेटर भएपछि हामीले के गर्न सकिन्छ त? एउटै डिनोमिनेटर भएको हुनाले ए स्क्वायरवाला यो भयो, त्यहाँबाट आयो एउटा ए स्क्वायर, त्यहाँबाट आउँथ्यो त्यो माइनस हुन्थ्यो, माइनस माइनस प्लस हुन्थ्यो, टु ए स्क्वायर अनि यताबाट ए स्क्वायर भनेपछि यसलाई यस्तो गरौँ।
ल एकचोटि है हेरौँ। ए यहाँ ए छ, यहाँ टु ए छ, दुईटाको काम गर्दा यो आयो। यहाँ ए टु ए छ, यहाँ टु ए स्क्वायर थियो प्लसमा, यहाँनिर माइनसमा थियो भनेपछि त यो त केमा आउने भयो? प्लसमा आउने भयो। टु ए गर्दा प्लसमा आउँछ, ठिक छ। अनि ए क्युब आयो यहाँ बस्यो, टु आयो यहाँ बस्यो, अनि यो माइनस चाहिँ कहाँदेखि सुरु भयो? यहाँदेखि सुरु भयो। यो आयो यहाँ बस्यो, यो आयो यहाँ बस्यो, माइनस ए स्क्वायर माथिपट्टि केमा हो? ए स्क्वायर भनेको प्लसमा हो, अनि टु ए स्क्वायर चाहिँ माइनसमा हो, ठिक छ। यो पनि आयो, ए क्युब आयो यहाँ बस्यो, प्लस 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 भयो है। ल यो भइसके पछाडि यहाँ चाहिँ यो र यो चाहिँ क्यान्सल हुन्छ, यो दुइटा गयो, यो दुइटा गयो, अनि यो र यो गर्दा माइनस टू, यो पनि जान्छ। यो केसँग जाने हो? टु ए योसँग जाने हो, टु ए स्क्वायर बाँकी रह्यो। अनि यहाँनिर यो ए क्युब नि गयो, यो पनि गयो, हो बाँकी रहेको कुरा यो चाहिँ हो है। ल अब चाहिँ के गर्न सकियो त हामीले? अब हामीले यहाँनिर 4 plus two A square by, अब यो भनेको कति भयो? 1 plus A square plus A four minus two A square by 1 plus A square plus A four. यो भनेको के भयो? बेस एउटै छ, बेस एउटै भनिसके पछाडि 4 plus two A square minus two A, two A square तलको त एउटै छ, भनेको यो र यो काटियो, बाँकी रह्यो 4 by 1 plus A square plus A four, र यो नै हाम्रो एन्सर हो है त। ल सकिसकेको छ, अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। ल हेर्नुहोस् है नेक्स्ट क्वेसनमा के छ। नेक्स्ट क्वेसन चाहिँ कडा खालको सिम्प्लिफाई छ, हेर्नुहोस् है। यहाँनिर क्वेसनले दिएको छ y minus 2 by y square minus 2y plus 4 plus y plus 2 by y square plus 2y plus 4 minus 16 by y4 plus 4y square plus 16। ठ्याक्कै अघिकै क्वेसनको अलिकति भ्यालुहरू तलमाथि पारेको चाहिँ रहेछ जस्तो लाग्छ मलाई। अब यहाँनिर के देखिन्छ भन्दाखेरि मैले यसलाई अलिकति रिफर्म गरेर लेख्छु है, अघिको जस्तै हो कन्सेप्ट, बुझ्नुभयो होला। यतिलाई एकातिर र यतिलाई एकातिर रिफर्म गरेर लेख्छु। ल हेर्नुहोस् है कसरी लेख्छु। पहिला यतिको काम गरौँ है। यतिको काम गर्दाखेरि यो यता मल्टिप्लाई, यो यता मल्टिप्लाई, दुईटा एक आपसमा मल्टिप्लाई भनेको के भयो? Y minus 2 times y square plus 2y plus 4 plus y plus 2 times y square minus 2y plus 4 divided by y। मैले पहिला प्लस 4 लेखेँ, y square plus 4 लेखेँ अनि माइनस 2y लेखेँ है। त्यसै गरी यतापट्टि y square plus 4 plus 2y भनेर लेखेँ र यतापट्टिको 16 y4 plus 4y square plus 16 यो भयो है। ल अब यहाँ के गर्न सकिन्छ होला त भन्दाखेरि मल्टिप्लाई गर्न सकिन्छ होला, त्यही त हो नि उपाय। ल मल्टिप्लाई गरौँ है। मल्टिप्लाई गर्दा यो दुइटाले भित्र र यो दुइटाले भित्र, ल मल्टिप्लाई गरौँ, पालै पालो मल्टिप्लाई गरौँ है, अलि ध्यान दिएर मिस्टेक हुनु भएन। पहिला सुरुमा y cube plus 2y square plus 4y minus 2y square plus 4, sorry minus 4y अनि माइनस 8, यही हो। प्लस ब्राकेट, प्लसले त ब्राकेटलाई फरक पार्दैन भनेपछि डाइरेक्ट लेख्दा हुन्छ है। y y y जा y cube y minus 2y square plus 4y plus 2y square plus minus minus 4y plus 8 plus 8 भयो। अब यसको काम गर, अब यो बाँकी रहेको कुरा पनि छ नि त फेरि।
यो आयो। अनि यो चाहिँ यहाँ जे छ त्यही नै छ है। ल, यो भयो। अनि तलपट्टि चाहिँ के हुनु पर्यो? तलपट्टि चाहिँ माथि केही जस्तै हो, तर यहाँनिर अब हेर्नुहोस् न, ग्रुपिङ गर्ने के, यति भनेको ए सम्झिने र यो भनेको बी सम्झिने। A minus B, A plus B, A square minus B स्क्वायरको फर्ममा छ भने पछाडि त्यसैको फर्मुला लेख्नु पर्यो। वाइ स्क्वायर प्लस फोरको स्क्वायर माइनस टु वाईको स्क्वायर, उतापट्टिको भइसक्यो है। यो भनेको यहाँनिर केही न केही त छ, केही न केही त भएको छ। ल हेर्नुहोस् है, यहाँनिर चाहिँ two y square, two y square उडाइदिनुहोस्, अनि फोर वाई, फोर वाई उडाइदिनुहोस्, एट एट उडाइदिनुहोस्, फोर वाई, फोर वाई उडाइदिनुहोस्, अनि two y square, two y square उडाइदिनुहोस्। बाँकी रह्यो यो दुईटा र माथिको दुईटा, दुईटा बाँकी रहेको हो। माथिको भने पछाडि एट त त्यहाँबाट खुल्नु पर्यो, प्लस एट हुन्छ र त्यो माइनस एट हुन्छ, त्यो त गइहाल्यो। अनि टू टू त्यो पनि ठिकै छ। वाइ र वाइ गर्दा वाइ र वाइ पनि जानुपर्ने जस्तो लाग्थ्यो। त्यही त यो। ल हेर्नुहोस् है, यो र यो गयो गयो है। अनि यो फोर वाइ र फोर वाइ पनि गएको हो कि खासमा, यस्तो हो कि खासमा हुनुपर्ने। अनि यो एट र यो एट पनि गयो, अनि यो टु वाइ र यो टु वाइ नि गयो, यो फोर र यो फोर पनि गयो, बाँकी रहेको त्यति नै हो। भनेपछि टु वाई क्युब बाई यो भनेको कति हुन्छ? यसको फर्मुला खोल्नुहोस् त, यो भनेको कति हुन्छ? वाइको स्क्वायरको होल स्क्वायर भनेको कति हो? Y four plus four two जा एट वाई स्क्वायर प्लस फोरको स्क्वायर भनेको 16 माइनस टू टू जा फोर वाई स्क्वायर माइनस पछाडिको जे छ त्यही नै हुनु पर्यो है। पछाडिको जे छ त्यही भयो। ल यो भनेको के हुने भयो त? यो भनेको two y cube by y four, अब यसको र यसको काम गर्नुपर्दा plus four y square plus 16 minus 16 by y four plus four y square plus 16। दुइटैको डिनोमिनेटर एउटै छ। डिनोमिनेटर एउटै भइसकेपछि हामीले के भन्न पाउँछौँ? यसको एडिसन हो कि सब्ट्र्याक्सन हो, के चिज हो त्यो गर्न सकिन्छ है। यो भयो। अनि y four plus y four plus एउटै छ नि, टु वाई फोर त्यहाँनिर 16 नै छ। Y four, four y square र 16 यो पनि ठिकै छ। ल काउन्ट भयो। अब हामी के गरौँ भन्दाखेरि यहाँनिर यस्तो गर्न सकिन्छ होला। यहाँनिर यसबाट हामीले कमन लिन चाहिँ सकिन्छ होला। टु कमन लियौँ भने वाई क्युब माइनस एट, एट भनेको टूको cube by y four plus four y square plus 16। अब हेर्नुहोस् त, यो यसको तपाईँहरूले फर्मुला खोलिदिनु भयो भने यो कस्तो भयो? Two y minus two y square plus two y plus four जस्तो भयो। र यो चिज हाम्रो कहाँबाट पनि आएको हो त? यो चाहिँ हाम्रो यो दुइटाको मल्टिप्लाई गर्दाखेरि आएको होइन? यो दुइटाको मल्टिप्लाई गर्दाखेरि पनि त्यही चिज आउँछ नि त। भनेपछि हामीले यसलाई यही फर्ममा पनि लेख्न सकियो। ल, त्यही फर्ममा लेख्नु पर्दाखेरि के हुने भयो? Y square plus two y plus four plus four अनि वाइ स्क्वायर प्लस एउटा minus y square minus two y plus four। किनकि यो किन लेखेको भन्दाखेरि यो चाहिँ खासमा यो दुइटालाई सिम्प्लिफाई गरेर हामीले यो लेखेर अनि यसबाट चाहिँ यो आएको थियो, त्यही भएर लेखेको है। अब यहाँनिर के हुन्छ? यो भाग र यो भागलाई काट्न पाइन्छ। अब बाँकी रहेको कुराहरू लेख्नुहोस् त, त्यही नै हाम्रो एन्सर हो है। बाँकी के के रह्यो? Two y minus two by y square minus two y plus four, यो नै हाम्रो एन्सर हो। ल, आज हामीले यति नै गर्छौँ है त। ल, मजा आयो सल्भ गर्न, लामो क्वेसन थियो, यो एकदम इम्पोर्टेन्ट हुन्छ है। अनि यो क्रस मल्टिप्लाई गर्ने बेलामा चाहिँ अलिकति ख्याल गर्नु पर्यो, दायाँ बायाँको कुराहरू हेर्नु पर्यो, नेगेटिभ र पोजिटिभको साइनहरू के के छ हेर्नु पर्यो। त्यति भयो भने चाहिँ यस्तो क्वेसनहरू कन्सेप्ट अनुसार गर्न सकिन्छ है। ल, डिनोमिनेटर एउटै बनाउने भन्ने चाहिँ यसको मेन कन्सेप्ट हो। र यति भन्दै आज नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोला र हामी आउने सिरिजमा पनि यस्तै खालको क्वेसनहरू लिएर आउनेछौँ। त्यतिखेरसम्म चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। प्र्याक्टिस गर्ने क्रममा केही प्रब्लम भयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 9849595895 सजिलो नम्बर छ। नम्बर याद भएन भने यहाँ डिस्प्लेमा पनि छ है, यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ केही प्रब्लम भयो भने। र यति भन्दै बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।